तपाईँले लाइसेन्स निकाल्नु पऱ्यो भने, तपाईँको नेपालको लाइसेन्स छ भने, ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छ भने तपाईँ ड्राइभिङ लाइसेन्स निकाले पनि कुनै कुनै बेला अब त्यो रुल चाहिँ चेन्ज भइरहन्छ होइन, तपाईँले त्यहाँ एसाइनमेन्ट दिनु पनि पर्ने हुन्छ, पास गर्नु पनि हुन्छ। नत्र भने कुनै कुनै बेला अब त्यो डिएमभीमा गयो भने DMV, the department of vehicle, त्यहाँ गएर लाइसेन्स मेरो नेपालको छ भने एसाइनमेन्ट नदिकन ड्राइभिङ एकैचोटि तपाईँलाई जाँच लिएर तपाईँले डाइरेक्ट डिएमभीबाट जाँच लिन पनि सक्छ, अथवा तपाईँले कन्सल्टेन्सीमा जानुभयो भने गाडी सिकाउने जुन हुन्छ नि, त्यहाँ गयो भने तपाईँलाई एक महिना दुई महिना गाडी सिकाएर अनि उसले चाहिँ दिन्छ कि ल मित्रलाल शर्मालाई गाडी चलाउन पर्फेक्ट भयो भने उसले डिएमभीमा पठाइदिन्छ।
DMV.
डिएमभीमा पठाइसकेपछि एक हप्तापछि डिएमभीले लाइसेन्स डाइरेक्ट गरेर पठाइदिन्छ कन्सल्टेन्सीको थ्रु गयो भने होइन। अब तपाईँले डाइरेक्ट त्यहीँ डिएमभीबाट म त्यति धेरै पैसा तिर्दिनँ भनेर त्यही डिएमभीमा गएर त्यहीँबाट।